न्यूजमा स्वागत छ, म मीरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
हिन्दू नारीहरूको महान चाड हरितालिका तीज मनाइयो। तीजको नाममा हुने भड्किला गतिविधि नियन्त्रण गर्दै लैजाने पर्यटन मन्त्रीको प्रतिबद्धता। द्वन्द्वकालीन घटनाको पुनरावृत्ति हुन नदिनेतर्फ वर्तमान सरकार स्पष्ट रहेको प्रधानमन्त्रीको भनाई। राष्ट्रिय एकतालाई कमजोर पार्न नदिने प्रतिबद्धता। 10 महिनापछि औपचारिक रूपमा हट्यो टिकटक माथिको प्रतिबन्ध। सामाजिक सद्भाव भड्काउने खालका गतिविधि राखे तत्कालै हटाइने। केन्याको एउटा छात्रावासमा आगलागी हुँदा कम्तीमा 17 जना विद्यार्थीको मृत्यु, 16 जना गम्भीर घाइते। घटनाबारे अनुसन्धान हुँदै। र एन्फा महिला लिग फुटबलमा नेपाल पुलिस क्लबसँग सुदूरपश्चिम प्रदेश 9-0 गोल अन्तरले पराजित। पहिलो खेलमा संकटा र चन्द्रपुरले अङ्क बाँडे। ग्लोबल न्यूज अब विस्तारमा। हिन्दू नारीहरूको महान चाड हरितालिका तीज मनाइएको छ। देशभरिका मठ मन्दिर र खुल्ला स्थानमा नेपाली नारीहरूले आज तीज पर्व मनाएका हुन्। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र कल्याण प्राप्ति हुने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरी घाटमा बसी तपस्या गरी श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। साथै विवाहित महिलाले आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्ने पनि प्रचलन रहेको छ। यता हिन्दू धर्मको आस्थाको केन्द्र पशुपतिनाथमा देखिएको तीजको रौनक यस्तो देखिएको छ। एक रिपोर्ट।
दर्शक महानुभावहरू, यति बेला हामी पशुपति क्षेत्रमा छौँ र विशेष गरी हिन्दू नारीहरूका लागि हरितालिका महान चाड हुन्छ र त्यही पूजा आराधना गर्ने कार्यक्रम यहाँ चलिरहेको छ। नारीहरूको भव्य सहभागिता छ।
शिव महेश्वर शिव महेश्वर साई राम, शिव महेश्वर शिव शङ्कर शिव महादेव साई राम, शिव महेश्वर शिव शङ्कर शिव महादेव साई राम।
राम्रो भयो, एकदम दर्शन गर्न पायौँ हामीले, राम्रो भयो बाबु हो हामीहरूलाई।
तपाईँले सहज रूपमा दर्शन गर्नु पाउनुभयो नि?
सहज रूपमा, सहज, एकदम सहज।
सहजै गरेर गऱ्यौँ, सहजै।
कहाँदेखि आउनुभयो?
हामीहरू उता
हामी उता झापादेखि।
झापादेखि आएका।
लाइनमा बस्नु पर्यो यहाँहरूले?
परेन, सहजैमा गऱ्यौँ, सहजैमा गऱ्यौँ।
सहजै रूपमा?
बस्नु पर्यो, पानी खानु भएन।
हाम्रो परम्परा अनुसार श्रीमानको लागि व्रत बसेका भन्नु।
परम्परा संस्कार श्रीमानका श्रीमानका लागि लामो आयु होस् भनेर बस्नुपर्छ व्रत।
यहाँ कहाँदेखि आउनुभयो?
मेरो मैती देवीबाट। हजुर, एकदमै एकदमै राम्रो।
सहजै रूपमा?
आमाहरू लिएर आएको थियौँ, लिएर आएर सहजै राम्रोसँगले हामीलाई दर्शन गराउनु भयो।
अब थोरै यो हरितालिका तीजको महत्त्व।
महत्त्व भनेको अब हाम्रो परम्परा अनुसार हामीले बाउ पुर्खैदेखि गरिल्याएको, त्यो भएकाले गर्दाखेरि हाम्रो पनि भगवान्प्रति आस्था छ, हामीलाई विश्वास छ र उहाँहरूको लागि हामीले व्रत बस्नुपर्छ भनेर नै हामी व्रत बस्छौँ र बसिरहेका छौँ।
पहिलाको र अहिलेकोमा के डिफरेन्स पाउनु?
अब हामीले पहिला जान्दाखेरि के थियो भने बाबु, अब यति सुविधाहरू थिएन, हामी गाउँघरमा थियौँ। आजको तिजको दिन कहिले आउला भनेर हामी कति कुरेर बस्थ्यौँ, माइत मामालाई जान कति खुसी हुन्थ्यौँ, खुसीसँगले बसेका बसेका हुन्थ्यौँ। त्यो आएको दिन हामीहरू कुन मङ्ग हर्षका साथ हामी माइत मामालाई जान्थ्यौँ। अब अहिले भनेको सबै कुराको सुविधा छ। सुविधा हुनाले गर्दा हामीलाई पहिलाको भन्दा अहिले अब गाडीका सुविधा, प्लेनका सुविधा, पैसाका सुविधा पहिला हाम्रो जमाना भए जस्तो त अहिले छैन। अहिले धेरै राम्रो, मतलब खुसीसँगले आदान प्रदान, दुःख सुख आदान प्रदान गर्न पाएका छौँ।
बिहे गरेको चेलीहरूलाई अब माइत आएर सबैजना दिदीबहिनी भेट भएर रमाइलो गर्ने, दर खाने, नाच्ने त्यही हो। अनि अब अर्को चाहिँ म्यारिडहरूले श्रीमानको लागि व्रत बस्छन्, श्रीमानको आयु लामो होस् भनेर। अनम्यारिडहरूले अब शिवजी जस्तै स्वामी पाऊँ भनेर बस्छन्। अब कोही कोही चाहिँ आफ्नो लागि नै बस्छन्, हामी चाहिँ आफ्नै लागि बस्या हो।
व्रत बस्नु भएको छ?
हजुर, बसेको छु।
पूजा गर्नुभयो?
गर्न आएको यहाँ। घरमा पनि गऱ्यो अनि घरमा गरेर चाहिँ यहाँ आएको। म चाहिँ उतिले भने जस्तै म्यारिड वुमेनहरू चाहिँ आफ्नो श्रीमानको लामो आयुको लागि अनि अनम्यारिड वुमेनहरू चाहिँ धेरै जस्तो चाहिँ आफ्नै लागि, आफ्नो आयुको लागि, आफ्नो राम्रो होस् भनेर अनि राम्रो श्रीमान पाऊँ भनेर बस्नुहुन्छ।
दर्शक महानुभावहरू, एका बिहानै पानी परेको हुनाले दिउँसो भने पशुपति क्षेत्रमा दर्शनार्थीको घुइँचो लागेको छ र लामबद्ध रूपमा हामी देख्न सक्छौँ दिदीबहिनीहरू लामबद्ध रूपमा लाग्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। कति बेलादेखि आउनुभयो यहाँ?
12 बजीदेखि।
कति घन्टा कुर्नुभयो यहाँ चाहिँ?
भइसक्यो नि 2 घन्टा, 2-3 घन्टा। अब अहिलेसम्म पानी पनि खाएको छैन होइन। अब त्यसपछि अब बेलुका फलार त खाइन्छ, पहिलाको जस्तो गर्न सकिन्न।
यहाँ चाहिँ कति बेलादेखि?
हामी 12 बजीदेखि।
दर्शक महानुभावहरू, उहाँहरूले एका बिहानै पानी परिसकेपछि दिउँसो दर्शन गर्न आउनुभएको छ।
मेरो हेटौँडा अनि अहिले हाल चाहिँ बालाजु गोलढुङ्गा।
जस्तो बाल्यकालमा भनौँ अर्थात् एउटा एजमा चाहिँ आफ्नो परिवारसँग माइत गएर तीज मनाउनुहुन्थ्यो, आज राष्ट्र सेवा कर्मचारी भइसकेपछि आम जनताको सुरक्षामा खटिनु भएको छ, यी दिनलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
त्यो त नमजा लागिन्छ नि त होइन, त्यो त नमजा लाग्छ। सबैजना रातो, अब रातो र कलरफुल भएर आउँदाखेरि हामी यसमा हुँदाखेरि हामीलाई पनि नमजा लाग्छ। तर सबभन्दा अलिक गौरवको कुरा चाहिँ के भने सबैले त यो ड्रेस पनि लगाउनु पाउँदैन नि त। हो, यहाँ आउँदाखेरि यो ड्रेस लाएर सबैलाई हामीले सुरक्षा जस उहाँहरूलाई दर्शन गर्न जानको लागि हामीले सुविधाहरू दिन पाउँदाखेरि चाहिँ निकै नै खुसी लाग्छ।
म्यानेजमेन्ट अब एकदमै सहज तरिकाले भइरहेको छ होइन। स्काउटले तपाईँहरू पनि देख्न सक्नुहुन्छ, ढोकाको मन्दिरबाट बाहिर निस्केदेखि स्काउटले नै हेरिरहनु भएको छ। धुपबत्ती बाल्ने ठाउँमादेखि लिएर बुढाबुढीहरूलाई होइन, वृद्धहरूलाई चाहिँ मन्दिरसम्म पुर्याउने काम स्काउटले गरिरहेको छ। त्यो तपाईँहरूले राम्रोसँग देख्न सक्नुहुन्छ होइन। र एकदमै व्यवस्थित र सहजताको ढङ्गको साथ यहाँ सञ्चालन भइरहेको छ। अब पहिला पहिलाको अनुसार त एकदमै धेरै आउनुपर्ने हो होइन। अहिले यसै अन्दाजी हेर्दाखेरि अब पशुपति विकास कोषको भनाइअनुसार चाहिँ त्यही 2 लाख 2.5 लाख जति आइसक्यो भन्नुभएको छ अनुमान होइन। अझ पनि अब 1-2 लाख 1 लाखसम्म त आउनुहुन्छ कि बेलुकासम्म, किनभने कतिजना साँझमा पनि बत्ती बाल्ने पनि हुन्छ होइन, यसरी आउन सक्नुहुन्छ होला। तैपनि पहिलाको तुलनामा धेरै कम भएको छ दर्शनार्थीहरूको। यसपालि मौसमले साथ नदिएर पनि हो कि बिहान पानी पर्यो होइन, त्यसले गर्दा पनि बिहान त अब लगभग खाली नै थियो मन्दिर होइन। अब अहिले चाहिँ अलि भिड बढ्दै बढ्दै गएको छ र अब नाचगान गर्ने महिलाहरू पनि भर्खर भर्खर जम्मा हुँदै हुनुहुन्छ, सायद अझ पनि बढ्छ होला भिड।
लाइन राम्रोसँग मिलाउने, अब दुई लाइन छ भने एक लाइनमा मिलाउने, अनि अब कसैलाई साह्रो गाह्रो परेको छ भने सम्बन्धित ठाउँमा सूचना पुर्याउने।
पाएमा मैले पनि अब राम्ररी लाइन मिलाएको छु, अब वृद्धहरूलाई पनि अगाडि पुगाएको छु लाइनमा हैन।
पशुपति क्षेत्रमा दर्शन गर्न आउनेहरूको लागि निःशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गरिएको छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँले निःशुल्क स्वास्थ्य शिविर गरिरहनु भएको छ, अहिलेसम्म कतिजनालाई सेवा दिनु
अहिलेसम्म 120 जनालाई। हजुर,
होइन? तपाईँहरूले पनि आफ्नो ढङ्गले आफ्नो माइत गएर मनाउन सक्नुहुन्थ्यो, तर यसरी शिविर नै सञ्चालन गरेर मनाइरहनु भएको छ, कसरी लिनुहुन्छ?
यो पनि एउटा सेवा नै हो होइन। यो व्रत लिनलाई व्रत लिएर मात्रै पनि हुँदैन कि, किनभने सेवा गर्नु नै धेरै धेरै ठुलो। त्यो भावनाले हामीले नै लिएका छौँ व्रत लिन चाहिँ। तर हामी चाहिँ सबैलाई के भन्छौँ भनेदेखि भोकै बसेर चाहिँ व्रत हुँदैन है, पानी खानुपर्छ, फलफुल खानुपर्छ, आफ्नो स्वास्थ्यभन्दा ठुलो केही पनि होइन भनेर चाहिँ हामी त्यतिको लागि भए पनि बसेका हौँ कि।
अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष हरितालिका तीज भव्य रूपमा मनाइएको छ। हामीले पशुपति क्षेत्रको दृश्यहरूमा र पशुपति क्षेत्रमा मनाइएको तीज विशेष कार्यक्रमलाई देखाउँदा अर्थात् उहाँहरूसँग प्रत्यक्ष रिपोर्टिङ गर्दा अघिल्ला वर्षको तुलनामा यो वर्ष विशेष मनाइएको प्रतिक्रिया पाएका छौँ। क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, पशुपति क्षेत्र, काठमाडौँ।
हिन्दू नारीहरूको महान पर्व तीज हर्षोल्लासका साथ मनाइएको छ। तीजका दिन काठमाडौँको पशुपतिनाथ लगायत देशका विभिन्न स्थानका शिवालयहरूमा दर्शनार्थीहरूको घुइँचो लागेको थियो। धार्मिक र सांस्कृतिक महत्व बोकेको हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको व्रत बस्दा मनोकांक्षा पूरा हुने र श्रीमानको आयु समेत लाभ हुने जनविश्वास रहिआएको छ। एक रिपोर्ट।
हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज आज देशैभर धुमधामका साथ मनाइएको छ। देशैभर नाचगान तथा हर्षोल्लासका साथ महिला दिदी बहिनीहरूले तीज पर्व मनाएका हुन्। काठमाडौँको पशुपतिनाथ लगायत देशका शिवालयहरूमा दर्शनार्थीहरूको घुइँचो समेत लाग्यो। सत्ययुगमा निराहार व्रत बसी माता पार्वतीले महादेव स्वामी पाएको जनविश्वास अनुसार तीजको दिन व्रत बस्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास समेत रहेको छ। हरितालिका तीजमा भगवान शिवकै पूजा र आराधना गरी मनाइने गरिन्छ। हरितालिका तीजको व्रत बस्नाले पतिको आयु, सुस्वास्थ्य र दीर्घायु हुने विश्वासका साथ तीज पर्व मनाउने गरिन्छ।
धेरै हाउभाउ भइरहेको छ। त्यसले गर्दा अलि नसक्ने जो छ त्यसलाई चाहिँ धेरै चाहिँ मार्का परिरहेको छ। नसक्ने सर्वसाधारणलाई चाहिँ धेरै मार्का परेको छ। महँगी बढेको छ। अब सरकारले केही गर्न सकेको छैन। महँगीलाई नियन्त्रण के अरे घटाउन सकेको छैन। कसैले सुन्दैन भनेको कुरा। त्यसैले गर्दाखेरि हुने पैसा हुने मान्छेलाई त जति बढे पनि केही फरक पर्दैन, नहुने मान्छेलाई त धेरै गाह्रो छ अहिले तिज मनाउन पनि। त्यसैले हामीले चाहिँ तिज त मनाउनै पर्छ, किनभने हाम्रो अब श्रीमानको आयु बढोस् होइन, परिवारको राम्रो होस् भनेर सुख शान्तिको लागि हामीले चाहिँ पानी पनि नखाएर व्रत लिने चलन छ।
विगतका कुराहरू हेरेर होइन, अहिलेको जस्तो तडक भडक देखासिकी होइन, अनि त्यहाँमाथि पनि साथीहरूसँग भेटघाट नहुने कि अब सेपरेटली रूपमा रुममै बस्ने, अब उस्तै पऱ्यो मोबाइलमा व्यस्त टिभीमै व्यस्त भएर भन्दा पनि साथीहरू एक ठाउँमा जमघट भएर होइन, पहिलाको विगतका कुराहरू आफ्ना जुन हुन्छ नि वेदनाका कुराहरू गीत मार्फत पोखेर तिज मनाउनु भनेर भन्न चाहन्छु म चाहिँ। स्पेसल पहिलाको संस्कृतिहरूलाई हस्तान्तरण गर्नु, पहिलाकोलाई छोडेर अहिले विकृति चाहिँ कृपया नल्याउनु होला, विकृतितर्फ नलाग्नु होला भनेर भन्न चाहन्छु म अहिलेको जेनेरेसनलाई चाहिँ।
भाद्र शुक्ल तृतीयाका दिन मनाइने यो पर्वमा देवाधिदेव महादेवको पूजा आराधना गरिन्छ। भदौ शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। परापूर्व कालदेखि मनाइँदै आएको तीजमा तडक भडक गर्न नहुने व्रतालुहरू नै बताउँछन्।
सकेसम्म सभ्य भएर मनाउँ होइन, सबैमा सद्भाव राखौँ, तडक भडक नराखी सद्भाव गाँसेर। म गर्दछु बिनती चाड मनाऊ हाँसेर, तडक भडक नगरी सद्भाव गाँसेर। हामीले एक महिना अगाडिदेखि दर खान्छौँ हो। आज पनि बिहा तिजको दर खान जान्छौँ, भोलि पनि जान्छौँ। हामी कति खाने त हामी होइन, जसले खाइरहनु भएको छ, जसले सक्नुहुन्छ उहाँहरूले खानुहुन्छ। जो नहुने छन्, जसको घरमा अहिले पकायो भने भरे के पकाउने, भरे पकाउने चामल र दुईवटा प्याजको उहाँहरूसँग अभाव छ, दुईवटा टमाटर किन्ने पैसा छैन भनेदेखि उहाँहरूलाई हामीले खाने घाँस कटौती गरेर बरु सहयोग गरौँ, जहाँ आश्रमहरू छन् होइन।
हरितालिका तीजका दिन काठमाडौँ उपत्यका बाहिरका शिवालयहरूमा पनि श्रद्धालु व्रतालुहरूको भिड लाग्ने गर्दछ। काठमाडौँको पशुपतिनाथ, सिन्धुलीको कुशेश्वर महादेव स्थान, खोटाङको हलेसी लगायत देशभरका विभिन्न शिवालयहरूमा समेत श्रद्धालु भक्तजनहरूको भिड लागेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पशुपतिनाथ मन्दिरमा दर्शनार्थीहरूले सहज ढंगले दर्शन गर्न पाएको बताएका छन्। शुक्रबार पशुपतिनाथ मन्दिरमा अवलोकनका लागि पुगेका मन्त्री पाण्डेले तीजको अवसरमा दर्शनार्थीहरूले पशुपतिनाथ मन्दिरमा सहज रूपमा दर्शन गर्न पाएको बताएका हुन्। तीजको अवसरमा मन्दिर दर्शनका लागि पशुपतिनाथ मन्दिरको व्यवस्थापन राम्रो भएको पाएको उनको भनाइ थियो। साथै मन्त्री पाण्डेले पशुपतिनाथ मन्दिरमा व्यवस्थापन राम्रोसँग गर्न सकेमा जति नै धेरै दर्शनार्थीहरू आउँदा पनि समस्या नहुने रहेछ भन्नेमा विश्वास जागेको उल्लेख गरेका छन्।
यदि हाम्रो संस्कृतिभित्र भित्रिन खोज्दैछन् भने त्यसलाई रोक्ने, त्यसलाई न्यूनीकरण गर्ने दिशामा पनि उहाँहरूले आगामी दिनमा यो तीजलाई राम्रो गरी ग्रहण गर्ने, स्वीकार गर्ने, मनाउने त्यो बाटोमा जानुहुन्छ होला भन्ने ठान्छु। यो दिशामा तपाईँ हामी सबैको भूमिका पनि छँदैछ। सरकारका तर्फबाट गर्नुपर्ने भूमिका, यस्तो धार्मिक प्रतिष्ठानहरू का तर्फबाट गर्नुपर्ने भूमिका, दाजुभाइले गर्नुपर्ने भूमिका, दिदीबहिनीले गर्नुपर्ने भूमिका र तपाईँहरू सञ्चार जगतको साथीहरूले पनि सकारात्मक कुरालाई सम्प्रेषण गर्ने, सकारात्मक कुरालाई अगाडि बढाउनका लागि उत्प्रेरित गर्ने भूमिकामा पनि तपाईँहरूले चाहिँ आफ्नो भूमिका राम्रो ढङ्गले निर्वाह गर्नुहुन्छ भन्ने कुरा म विश्वास गर्छु।
मन्त्री पाण्डेले तीजको नाममा भड्किलो गतिविधि हुने गरेको आवाज उठेको भन्दै आगामी दिनमा विकृति विसंगतिहरूलाई त्याग्दै चाडपर्व मनाउनु पर्ने बताएका छन्। अब ग्लोबल भोइस। नेपाली महिलाहरूले आज तीज पर्व मनाएका छन्। काठमाडौँको पशुपतिनाथदेखि देशभरमा मन्दिरमा पुगेर पूजा अर्चना गरी तीज पर्व मनाइएको हो। साथै तीजलाई आफ्ना वेदना पोख्ने पर्वका रूपमा पनि लिने गरिन्छ। समसामयिक परिस्थितिसँगै वेदना पोखेर मनाइने तीज भने पछिल्लो समय भड्किलो बन्दै गएको देखिन्छ। तीज आउन महिना दिन पूर्व नै दर खाने प्रचलन, गीतका नाममा अश्लील शब्दहरूको प्रयोग पनि हुने प्रचलन बढ्दै गएको छ। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले तीज मनाउन विभिन्न मन्दिर पुगेका भक्तजनलाई सोधेका छौं, पछिल्लो समयको तीज र यसमा देखिएको विकृतिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो अब एक महान नारीहरूको, एक सधुवा नारीहरूको आफ्नो पतिको आयुको लागि अनि परिवारहरू सबैको लागि राम्रो होस्, शुभ रहोस् भनेर लिने हो। यो परापूर्वदेखि शिवको आराधना गरेर लिने व्रतलाई व्रत भन्ने लाग्छ मलाई।
अब पहिला धार्मिक ग्रन्थहरूमा पनि पार्वतीले बसेको भनेर यो हरितालिका हरेर लगाएर कहाँ कहाँ के के गरेर बसेको है, त्यो भएर गरे। अब आमाहरूले गरे देखेर हामीले गऱ्यौँ। हामीले हाम्रा अब पुस्तामा हस्तान्तरण गर्ने एक किसिमले संस्कार जोगाउन।
व्रत पनि अब स्वास्थ्य पनि कस्तो मान्छेले व्रत पनि कस्तोले बस्ने त हैन। जस्तै जो निरोगी रोगी हुनुहुन्छ, जसले सक्नुहुन्न, उहाँहरूलाई चाहिँ म पानी नखाइकन एकदम निराहार बस्नु भन्दिनँ। उहाँहरूलाई चाहिँ पानी खाने, फलफुल खाने, आफ्नो स्वास्थ्यलाई सक्ने गरी चाहिँ बस्दा चाहिँ राम्रो भन्छु। व्रत पनि निराहारै निर्जलै बस्नुपर्छ भन्ने जरुरी चाहिँ काहीँ पनि लेखिएको जस्तो मलाई चाहिँ लाग्दैन। आफ्नो स्वास्थ्यलाई जसरी सदुपयोग, जसरी सरल हिसाबमा बस्न सकिन्छ त्यही हिसाबमा बस्दा चाहिँ राम्रो व्रत भन्ने कुरा चाहिँ।
परापूर्वकालदेखि चलिआएको शिवजीको व्रत पार्वतीले पनि लिनुभएको थियो। यही परम्परा चलेको छ, त्यही भएर हामी पनि बस्छौँ। यसको महत्त्व झन् घट्दै गयो जस्तो लाग्छ मलाई त। पशुपतिमा नि मान्छे कम भएको हो कि थाहा छैन है, हामीले नदेखेको हो कि साँच्चीकै हो कि, हामी त बसिरहेको छौँ। अब आउँदाखेरि त्यस्तै देखियो।
चाहिँ महान पर्व हामी महिलाहरू, हिन्दू महिलाहरूको लागि चाहिँ परापूर्वकालदेखि माता पार्वतीले शिवजी पति पाऊँ र आफ्नो परिवार चाहिँ सकुशल रहोस् भनेर लिनुभएको थियो। यस अन्तर्गत हामी सबै परापूर्वकालदेखि हाम्रो हजुरआमा आमाहरूले जस्तो परम्परा चलाउँदै आउनुभयो त्यसै अन्तर्गत हामी पनि आफ्नो परिवारको सुख समृद्धिको लागि र आफ्नो श्रीमानको दीर्घ आयुको लागि चाहिँ हामी व्रत बस्ने गर्दछौँ। एकदम हाम्रो यो दर खाने दिनमा जुन विकृति अहिले देखिराख्नु भएको छ, हामीले पनि महसुस गरेका छौँ। हामी नारीहरू आफैले नै यसलाई घटाउँदै लानुपर्ने चाहिँ हामीले देखेका छौँ।
नेपालमा कुन बेला सरकार बन्छ र ढल्छ आम जनताले पत्तै पाउँदैनन्। स्वार्थ मिल्दा मिल्ने र नमिल्दा छुट्टिने राजनीतिक दलहरूको प्रवृत्तिले विगतमा क्षणभरमै सरकार बनेको र ढलेको उदाहरणहरू प्रशस्त छन्। अहिले राजनीतिक स्थायित्वको रटान लगाउँदै कंग्रेस र एमाले मिलेर सरकार त अवश्य बनाएका छन्, तर यी दुई ठूला दलको बीचमा जुनसुकै बेला दरार आउन सक्ने र सत्तामा फेरि उथलपुथल हुन सक्ने विश्लेषण सुरु भएको छ। एक रिपोर्ट। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्य तोड्न प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्रदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मका दलहरूले अनेक हत्कण्डा अपनाउन थालेका छन्। पहिलो ठूलो दल कंग्रेस र दोस्रो ठूलो दल एमालेका बीचमा गत असारमा 7 बुँदे सहमति सहित सत्ताको सहकार्य भएको थियो। यी दुई ठूला दलले सत्ताका लागि सहकार्य गरेपछि हुँदा खाँदाको सत्ता गुमाएर प्रतिपक्षी कित्तामा आइपुगेका माओवादी केन्द्र, रासोपा र नेकपा एकीकृत समाजवादीले कंग्रेस र एमालेको बीचमा फाटो ल्याउन अनेक हत्कण्डा अपनाउन थालेका छन्।
प्रतिपक्षी मोर्चाको नेतृत्व गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नै कंग्रेस र एमालेको सहकार्यमा दरार ल्याउन सबैभन्दा बढी अग्रसर देखिएका छन्। उनी कंग्रेस र सभापति शेरबहादुर देउबा विरुद्ध नरम देखिन्छन्। एमाले र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भने उनी आक्रामक छन्। दाहाल मात्रै होइन, अहिले माओवादी केन्द्रका अधिकांश नेता प्रधानमन्त्री ओली र एमालेसँग रुष्ट छन्। उनीहरूले ओली नेतृत्वको वर्तमान सरकारको आयुमाथि नै प्रश्न उठाइरहेका छन्। प्रधानमन्त्री ओलीमा अहिले आत्मविश्वास घट्दै गएको माओवादी केन्द्रका नेता हिमाल शर्मा बताउँछन्। प्रधानमन्त्री ओलीकै कारण उनको सरकार धेरै समय नटिक्ने उनको भनाइ छ। माओवादी अध्यक्ष दाहालले चाहेको खण्डमा ओली सरकार क्षणभरमै तहस नहस हुने शर्मा बताउँछन्।
प्रधानमन्त्रीको अफर आउने सम्भावना भएको कारणले गर्दाखेरि हुन्न भने हो।
प्रचण्डजीलाई कहाँबाट?
हेर्नुहोस्, यहीँबाट नि, कहाँबाट नि,
यहाँ त दुई तिहाईको सरकार छ।
दुई तिहाईको सरकार मध्येबाट त हो नि। को यति धेरै गर्नु पर्दैन, त्यो त एउटा अन्डरस्ट्यान्डिङ कुरा हो कि सरकार प्रधानमन्त्री भन्ने कुरा यतिको गते यति दिन भन्ने कुरा पनि होइन नि त। तर उहाँले किन भन्ने, उहाँलाई डर छ कहिले यो मेरो सरकार ढल्छ भन्ने कुरो केपी ओलीलाई एकदम चाहिँ त्राह त्राह छ। त्यो कारणले भनिरहनुहुन्छ त्यो कुरा, भन्नै पर्दैन नि त, त्राह त्राह छ।
माओवादी केन्द्रभित्र मात्रै होइन, अर्को प्रतिपक्षी दल एकीकृत समाजवादीले पनि कंग्रेस एमालेको सत्ता सहकार्यमा फाटो ल्याउने गरी विभिन्न गतिविधिहरू गरिरहेको छ। स्वयं अध्यक्ष माधव कुमार नेपाल नै कंग्रेस सभापति देउबाको प्रशंसा गरेर प्रधानमन्त्री ओलीलाई चिढ्याउँदै आएका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालका हितैषी नेपालले पटक पटक देउबालाई फकाउने अभिव्यक्ति दिँदै आएका छन्।
शेरबहादुरजी अहिले आत्तिनु भएको होला, आयो भने केपी ओलीले फेरि नकारात्मक रूपमा लिन्छन् कि भन्ने ठान्नु भएको होला। हामी बुझ्दछौँ सबै कुराहरू, यो मुटुको धड्कन अलिअलि बुझिहालिन्छ। त्यस हुनाले केही फरक पर्नेवाला छैन। शेरबहादुरजी तपाईँ आउन पाए पनि तपाईँको भावना हामीसँग छ भने ठानेका छौँ। शरीर त्यहीँ छ, मन यतापट्टि छ।
रासोपा भने खुलेर कंग्रेस र एमालेको सत्ता समीकरणमा उलटफेर ल्याउने गरी सक्रियता देखिएको छैन, तर मौका पाउने बित्तिकै सत्ताका लागि कुदिहाल्ने विगत रासोपाको छ। अहिले पनि रासोपाले कंग्रेस र एमालेको सत्ता ढालेर सत्ताको नयाँ समीकरण बनाउन सकिन्छ कि भन्ने मौका हेरेर बसिरहेको छ। प्रतिपक्षी दलहरू कम्मर कसेर लागे पनि कंग्रेस र एमालेका नेताहरू भने दुई दलको बीचमा भएको 7 बुँदे सहमति इमान्दारीपूर्वक कार्यान्वयन हुने बताउँदै आएका छन्।
नेपाली राजनीतिमा भएका छलकपट, हैन, ढाँटछल, झुक्क्याई, बेमानी, यी सबै कुराको प्रयोग भइसकेर सबै थाकेर अन्तिममा के गर्ने त भनेपछि सबै ढाँटबाट, छलबाट, झुटबाट, ठगीबाट, बेमानीबाट, हैन, एकअर्काको झुक्क्याइबाट सबै पीडित भएर एक ठाउँमा सबै बसेपछि अब के गर्ने त भन्दा अब एक अर्कालाई नझुक्क्याइएको र नठगिएको चाहिँ हामी छौँ, हामी मिलाउन भनेर हामी मिल्या हो। त्यो नेपाली जनताको आकाङ्क्षा चाहना अनुसार हामी मिलेका हौँ। त्यसो भएको हुनाले अब विश्वास हामीले गर्नुपर्छ। विश्वासको विकल्प अविश्वास होइन, थप विश्वास गरेर अगाडि जानुपर्ने भएको हुनाले यो समीकरणको, यसलाई गठबन्धन भन्दिनँ म, यो समीकरणको सरकारले 84 को निर्वाचन गराउँछ।
त्यसो त अहिले कंग्रेस र एमालेकै बीचमा पनि खटपटको अवस्था नदेखिएको होइन। खासगरी कंग्रेसका नेताहरू प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति असन्तुष्ट छन्। कंग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा प्रधानमन्त्री ओलीको चर्को आलोचना भएपछि सभापति देउबा नै बचाउमा उत्रिनु परेको थियो। सत्तारूढ दलहरूभित्रै असमञ्जस्यताको वातावरण बन्न सुरु भएका बेला प्रतिपक्षी दलहरूको बलियो मोर्चाबन्दीले प्रधानमन्त्री ओलीमाथि केही हदसम्म दबाब बनाएको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः स्थापित शान्ति प्रक्रियालाई दिगो बनाउँदै द्वन्द्वकालीन घटनाको पुनरावृत्ति हुन नदिनेतर्फ वर्तमान सरकार स्पष्ट रहेको बताएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा नेसपा संयोजक डाक्टर बाबुराम भट्टराई नेतृत्वको 19 बुँदे ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले नेपाली जनतालाई जातीय आधारमा विभाजित गरेर र सामाजिक रूपमा घृणा द्वेष फैलाएर राष्ट्रिय एकतालाई कमजोर पार्ने प्रयास सफल नहुने स्पष्ट पारेका हुन्। साथै ओलीले कम्तीमा आफू प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्ष रहुन्जेल अहिले चर्चामा ल्याइए जस्तो नेपालमा बङ्गलादेश वा श्रीलङ्कामा भएका जस्ता घटना हुने स्थिति नहुने पनि उनले बताएका छन्। प्रधानमन्त्री ओलीले आफू पहिलेदेखि नै इमान्दार रूपमा शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा लग्न लागि परेको र अहिले पनि थप पहल गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी विधेयक पारित गर्दा पीडितलाई केन्द्रमा राखेर राजनैतिक सहमति जुटेको बताएका छन्। यता आफूहरूको 19 बुँदे मागपत्रमा ती दुवै आयोगको प्रमुख राजनैतिक र कानुन दुवै विषय बुझेको हुनुपर्ने कुरामा पनि जोड दिइएको बाबुराम भट्टराईले बताएका छन्।
न्याय को अपराधको परिभाषामा राखेर त्यसलाई हेर्न मिल्दैन। त्यसो भएको हुनाले यसलाई चाहिँ पुरानो न्यायिक प्रक्रिया पुरानो अदालतबाट होइन कि सङ्क्रमणकालीन न्याय सम्बन्धी नै यो जुन आयोग बन्छ त्यसैलाई न्यायिक अधिकार पनि हुन्छ र त्यसले निरूपण गर्नुपर्छ र मेलमिलाप हुन्छ भन्ने हो। पछिल्लो उदाहरण भनेको त दक्षिण अफ्रिका हो। त्यसैले हामीले पनि त्यही मोडेलमा गरेको हुनाले यसलाई चाहिँ अनावश्यक ढङ्गले केही मान्छेले गिजो ल्याएर र फेरि पुरानै प्रक्रियातिर फर्काउन खोज्छन्, त्यो भनेको शान्तिलाई पुरा नगरिने तरिका हो। त्यसरी चाहिँ जानु उपयुक्त छैन।
संक्रमणकालीन न्यायको विषयलाई अन्य अपराध कर्मको रूपमा लिने र त्यही अनुसार अदालती प्रक्रियामा जाने हो भने सो कुरा आफूहरूलाई मान्य नहुने अडान भट्टराईले लिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेपाली कंग्रेस बीपीका अध्यक्ष सुशीलमान शेरचन नेतृत्वको टोलीबीच वार्ता भएको छ। दुई दलका नेताहरूबीच समसामयिक राजनीतिक परिस्थितिका विविध विषयमा छलफल भएको राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले बताएका छन्। राप्रपा संसदीय दलको कार्यालय सिंहदरबारमा भएको भेटमा देशको दीर्घकालीन हित, दिगो शान्ति र स्थिरताका लागि राज संस्थाको अपरिहार्यताबारे वृहत कुराकानी भएको श्रेष्ठले जानकारी दिएका हुन्। विचार मिल्नेहरू एक ठाउँमा उभिएर दहरो राष्ट्रवादी शक्ति बनाउनु पर्ने विषयमा छलफल भएको उनको भनाइ छ। प्रतिनिधि मण्डलमा कंग्रेस बीपीका महामन्त्री देवेन्द्र पौडेल र हेमन्त मल्ल, नेताहरू पूर्व मन्त्री झलकनाथ वाग्ले, जगन्नाथ घिमिरे, टिकेन्द्र कार्की लगायत थिए। राप्रपाबाट प्रवक्ता गोपाल दाहाल सहभागी थिए।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले निजी अस्पतालहरूको पनि बीमाको सुविधा दिनुपर्ने बताएका छन्। शुक्रबार Association of Private Health Institution of नेपालको कार्यक्रममा बोल्दै मन्त्री पौडेलले निजी अस्पतालहरूले पनि बीमाको सुविधा दिने व्यवस्था गर्न लागि बताएका हुन्। सरकारी अस्पतालमा मात्रै स्वास्थ्य बीमाको सुविधा लिन पाइने तर निजीमा लिन नपाइने अवस्थाको अन्त्य गर्दै सबै अस्पतालहरूमा बीमा सुविधा हुनुपर्ने उनको भनाइ थियो। साथै मन्त्री पौडेलले त्यसका लागि बीमा बोर्ड शक्तिशाली हुनुपर्ने भन्दै नियमन गर्ने निकाय र कार्यान्वयन गर्ने निकाय फरक फरक हुनुपर्ने बताएका छन्।
स्वास्थ्यको दायित्वबाट राज्य नपन्छिने हो भने उसले बिमाको माध्यमबाट योगदानमा आधारित कोष बनाउनुपर्छ। त्यो कोषबाट आम जनतालाई स्वास्थ्य सेवा उपलब्ध गराउने स्थिति बनाउनुपर्छ। हामीहरूकहाँ अहिले जुन बिमाको व्यवस्था छ त्यो असाध्यै अपुग छ। 1 लाख 5 जनाको परिवार भनेको छ। 1 लाख 5 जनाको परिवार भने 20 पञ्चे 100, 20,000 होइन, 20,000ले स्वास्थ्य सेवा पुग्न सक्छ?
साथै मन्त्री पौडेलले 10% नागरिकलाई निशुल्क उपचार गर्ने कुरालाई पारदर्शी बनाएर देखाउन निजी अस्पतालहरूलाई आग्रह गरेका छन्। हरेक दिन के कति विपन्न नागरिकको उपचार भयो भन्ने कुरा बेलुका सार्वजनिक गर्न उनको आग्रह छ।
लाई जति पारदर्शी बनाउन सक्नुभयो त्यति विश्वसनीयता बढेर जान्छ। जस्तै यो 10% विपन्नलाई दिने, यो नेतालाई भाषण गरेर किन दिनुहुन्छ? स्वास्थ्य मन्त्रीलाई तपाईँलाई बारम्बार भन्ने बनाउन किन बनाइरहनुहुन्छ? आफै दिनुहोस् न। आज यति बेड अकुपाई थियो, त्यो मध्येमा यतिजनाले निःशुल्क उपचार गरे, तिनको नाम यो हो। आफै उपचार गर्न सक्ने मान्छेले विपन्नमा सुविधा लियो भन्ने कुरा सार्वजनिक भयो भने त्यसको बेइज्जत हुन्छ।
बीमाको स्रोत सुनिश्चितता गर्ने, फेक क्लेम हुन नसक्ने र अनियमितता गर्न नसक्ने गरी व्यवस्थापन गर्नुपर्नेमा पनि मन्त्री पौडेलले जोड दिएका छन्। सांसदहरूले सरकारी अस्पतालहरूको अनुगमनलाई प्रभावकारी बनाउन जोड दिएका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै अधिकांश सांसदहरूले सरकारले अस्पतालको अनुगमन एवं निरीक्षणमा आवश्यक ध्यान दिन जोड दिएका हुन्। एक रिपोर्ट।
सरकारी अस्पतालमा उपलब्ध हुने खाना, औषधि, फोहोरको बारेमा सरकारले विशेष चासो दिएर अनुगमन गर्नुपर्नेमा सांसदहरूले जोड़ दिएका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा छलफल गर्दै सांसदहरूले सरकारी अस्पतालहरूको अनुगमनलाई प्रभावकारी बनाउन जोड़ दिएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले अस्पतालमा निशुल्क पाइने भनेका औषधिहरू अस्पतालको फार्मेसीमा नपाइने तर बाहिर राखिएका फार्मेसीमा पैसा तिरेर किन्नुपर्ने अवस्था रहेको भन्दै अनुगमनमा जोड़ दिन आग्रह गरे। सरकारी अस्पतालहरूमा फोहोर व्यवस्थापन हुन नसक्दा बिरामीहरू मनोवैज्ञानिक रूपमा झनै कमजोर हुने गरेको पौडेलको भनाइ छ। साथै उनले केन्द्रीय वीर अस्पतालमा फोहोरको व्यवस्थापन नहुनु दुःखदको विषय भएको बताएका छन्।
अस्पतालको अगाडि धेरैजसो दोकानै दोकान छ, व्यवसाय गर्ने साथीहरू मैले विरोध गरेको होइन। र निःशुल्क पाउने भनेको त्यो औषधि जो तोकिएको छ त्यो औषधि चाहिँ हस्पिटलको भित्र पसलमा हुँदैन, बाहिर चाहिँ पसलमा नकिनिकन दिँदैन, डाक्टरले योले भन्छ, अनुगमन गर्नु होला। अनि त्यो चाहिँ अस्पतालको अगाडिपट्टि भएका चाहिँ अरू थुप्रै फरक प्रकृतिका पसलहरू र ती मेडिकलसित सम्बन्धित पसलहरूको अनुगमन गर्नु होला जागोल। त्यसपछि अस्पताल परिसरभित्रको फोहोरको व्यवस्थापन, अरू धेरै अर्थले पैसा दिएन ऊ दिएन भन्ने कुरा होला।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले अनियन्त्रित रूपमा पोषण परिपूरक डाइट सप्लिमेन्ट भन्ने ओमेगा-3को क्याप्सुलहरू दिने काम भइरहेको भन्दै निगरानी बढाउन सरकारको ध्यानाकर्षण गराएकी छिन्। जन्डिस शरीरका अङ्गहरू सानो ठूलो बनाउन हर्मोनीका लागि यस्ता क्याप्सुलहरू बिक्री हुने गरेको भन्दै निरीक्षण गरी कारबाही गर्न उनको माग थियो। स्वास्थ्य विभागमा दर्ता नभएका औषधिहरू बजारमा बिक्री भइरहेको कार्कीको भनाइ छ।
पोषण परिपूरक डाइट सप्लिमेन्ट भन्ने ओमेगा 3 को क्याप्सुलहरू दिने हैन, विभिन्न अन्य क्याप्सुल्सहरू चाहिँ अब जन्डिसको लागि, दीर्घरोगको लागि, हर्मोन बढाउनको लागि, शरीरका अङ्गहरू सानो ठुलो बनाउनको लागि यस्ता यस्ता किसिमका चाहिँ कस्मेटिक प्रडक्टहरू र अनियन्त्रित रूपले यो चाहिँ न्युट्रासिटिकल्सहरू चाहिँ एकदमै महँगो शुल्कमा दर्ता पनि नभएको, अझै औषधि स्वास्थ्य विभागमा दर्ता पनि नभएका औषधिहरू चाहिँ मार्केटमा प्रिस्क्राइब भइरहेका छन्।
यता नेकपा एमाले सांसद छविलाल विश्वकर्माले जथाभावी औषधि बिक्री वितरण भइरहेको भन्दै निगरानीमा ध्यान दिन दबाब दिएका छन्। अस्पतालमा डेस्क नै नहुने र कतिपय डेस्क रहेका अस्पतालहरूमा सूचना दिने मानिस नै नराखिएको भन्दै सरकारले हरेक अस्पतालमा सूचना दिनका लागि र सोधपुछका लागि एउटा डेस्क अनिवार्य गर्ने व्यवस्था सुरु गर्नुपर्ने बताएका छन्।
हामीले चाहिँ औषधि बिक्री वितरणको मामलामा यो धेरै अप्ठ्यारो भएको छ। टक्क भरपर्दो हिसाबले सही शुल्कमा पाउनु पर्यो क्या, त्यो यसमा ध्यान दिउँ भन्ने मेरो आग्रह छ। रक्त सञ्चार, रक्त उपलब्धता हाम्रो राम्रो छ भन्छु मेरो बुझाइमा है, अप्ठ्यारो कहाँ कति छ यो चिज एउटा होला, तर त्यो राम्रै छ, त्यसलाई अरू बढाउँदाखेरि जाति हुन्छ भन्ने ठान्छु म। अस्पतालमा देखिएको अर्को पाटो भनेको हाम्रा त जनता सबै त्यत्तिकै जानकार त छैनन्, जतिसुकै भने पनि पहुँच नभइकन, त्यो एक्सिस नभइकन, त्यो लिङ्क नभइकन मान्छे अप्ठ्यारामा पर्ने भन्छ।
त्यसैगरी नेपाली कंग्रेसकी सांसद संगीता मण्डल थानुकले खानेपानीलाई पहिलो प्राथमिकतामा राखेर अघि बढ्न सरकारलाई सुझाव दिएकी छिन्। सफा खानेपानीको पहुँच नहुँदा विभिन्न रोगहरू निम्तिने गएको भन्दै खानेपानीमा ध्यान दिन उनले आग्रह गरेकी छिन्। सरकारी अस्पतालमा दिइने खाना नराम्रो हुने भन्दै सफा खाना दिनका लागि र सरकारी अस्पतालले खाना सफा र गुणस्तरयुक्त दिएको छ वा छैन भन्ने बारेमा गम्भीर भएर निगरानी गर्नुपर्नेमा उनको जोड छ।
बोरिङको पानी छ नि, त्यो खाने लायक हो होइन, यो मन्त्रालय अन्तर्गत पर्छ पर्दैन, तर स्वास्थ्यसँग जोडिएको भएर पहिला खाने पानीलाई ध्यान दियो है। म बुँदा तरिकाले भन्छु है, जस्तै यो बिरामीहरूलाई म यो संजोगले 2 महिना 3 महिना अगाडि टेकु हस्पिटल गएको थिएँ, सर्पले टोकेका बिरामीहरू आउनुभएको थियो। त्यो संजोगले म हेर्न जाँदा जुन बिरामीहरूलाई दिने खाना, त्यो खाना एउटा भनौँ न कुकुरले पनि खाँदैन होला, त्यो खाना छ। र तपाईँ भन्नुहुन्छ औषधि उपचार, सबभन्दा फर्स्ट खानालाई हामीले किचन हेर्ने हो किन, किचन क्याबिनेट किन महिलाहरूलाई भनिन्छ त?
समितिको बैठकमा अन्य सांसदहरूले अस्पताललाई व्यवस्थित र सफा राख्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले अस्पतालमा बिरामी कुर्न गएका कुरुवाहरू नै बिरामी भएर आउने अवस्था रहेको गुनासो।
सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे अध्ययन गर्न बनेको समितिले विमानमा भएको तौलको सन्तुलन नमिलेको प्रारम्भिक प्रतिवेदनमा औल्याएको छ। तौल र टेकअपको गति नमिलेका कारण जहाजले उचाइ लिन नसकेको प्रारम्भिक प्रतिवेदनमा जनाइएको छ। मर्मतका लागि राखिएका सामग्री जहाजमा नबाँधेर राखिएको, सबैतिर तौलको सन्तुलन नमिलाएका कारण जहाजले टेकअप गर्नका साथ सामान सरेर सन्तुलन बिग्रिएको प्रारम्भिक निष्कर्ष निकालिएको हो। जहाजको इन्जिनमा कुनै खराबी नदेखिएको प्रतिवेदनमा उल्लेख छ। ब्यागेज सहित 18,132 किलो तौलसहित जहाजले टेकअप गरेको थियो, जसमा थप 2000 किलो इन्धन थियो। टेकअप वेटलाई तोकिएको जहाजको गति भी स्पिड नै गलत दिएको अध्ययनको निष्कर्ष छ। मर्मतका लागि उडेको जहाजलाई दिएको अनुमतिको कार्यविधि समेत पालना नभएको प्रतिवेदनमा उल्लेख छ। सम्पूर्ण मर्मत अर्थात् सी चेकका लागि साउन 8 गते पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको 9NN AME callsign नम्बरको CRJ 200 जहाज टेकअप गर्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्रै दुर्घटनामा परेको थियो। दुर्घटनामा परी 18 जनाको ज्यान गएको थियो, जसमा सौर्य एयरलाइन्सका प्राविधिक तथा कर्मचारी, एक बालक र 3 जना चालक दलका सदस्य गरी 19 जना सवार थिए। दुर्घटनामा परेका पाइलटको घाइते अवस्थामा उद्धार गरिएको थियो। दुर्घटना अध्ययनका लागि सरकारले रतीश चन्द्रलाल सुमनको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो।
सरकारले सामाजिक सञ्जाल टिकटकमा लगाएको प्रतिबन्ध हटेको छ। 10 महिनापछि सरकारले औपचारिक रूपमा टिकटकमाथि लगाइएको प्रतिबन्ध हटाएको हो। सरकारले यसअघि भदौ 6 मा शर्तसहित टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। एक रिपोर्ट।
नेपाल सरकारले चिनिया एप टिकटकमाथिको प्रतिबन्ध हटाएको छ। सरकारले गरेको निर्णय अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले हरितालिका तीजको दिनदेखि नै टिकटकमाथिको प्रतिबन्ध हटाएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले शुक्रबार सूचना जारी गर्दै मन्त्री परिषदको निर्णय अनुसार टिकटकमा लगाइएको प्रतिबन्ध हटाउन इन्टरनेट सेवा प्रदायक संस्थाहरूलाई निर्देशन दिएपछि प्रतिबन्ध हटेको छ। मोबाइल तथा इन्टरनेट सेवा प्रदायक कम्पनीले अब टिकटकमाथि लगाएको रोक हटाउनेछन्। यससँगै नेपालमा सहज रूपमा टिकटक चल्नेछ। टिकटक चलेसँगै टिकटकका प्रयोगकर्ताहरू भने हर्षित भएका छन्। यसअघि सरकारले टिकटकमाथि प्रतिबन्ध लगाए पनि भिपिएनबाट चलाउने गरिएको थियो। सरकारले यसअघि भदौ 6 मा शर्तसहित टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णयपछि टिकटकको सिंगापुर स्थित कार्यालयबाट आएका प्रतिनिधिहरूले सरकारका शर्तहरू सबै मान्न मन्जुरी जनाएका थिए। सरकारले 2080 कार्तिक 27 गतेदेखि टिकटकलाई प्रतिबन्ध लगाएको थियो। सामाजिक सद्भाव खलबल्याएको भन्दै सरकारले रोक लगाए पनि नागरिक स्वतन्त्रता खुम्च्याइएको भनेर चर्को विरोध भएको थियो। सरकारले शर्त अनुसार टिकटकले नेपालमा दर्ता तथा सम्पर्क केन्द्र स्थापना गर्ने लगायतका विषयमा सहमति जनाएको छ। त्यसैगरी डिजिटल साक्षरताका लागि पनि सहयोग गर्ने भएको छ। टिकटकले प्रतिबन्ध लगाएदेखि नै प्रतिबन्ध हटाउन सरकारलाई दबाब दिँदै आएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2080 साल कार्तिक 27 गते टिकटकले सामाजिक सद्भाव बिगारेको, चरित्र हत्याका घटना र अश्लीलता बढेको भन्दै टिकटकमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
मास रिपोर्टका कारण हटेको काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको पोस्ट फेसबुकले फिर्ता गरिदिएको छ। एमाले लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मालाई लक्षित गर्दै लेखेको घरेलु बाल श्रम सम्बन्धी स्ट्याटसलाई फेसबुकले केही दिन अघि हटाइदिएको थियो। मास रिपोर्टमा परेर आफ्नो पोस्ट हटेपछि बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई दोष लगाएका थिए। बालेनले भने आफ्नो फेसबुक पोस्ट सरकारले हटाइदिएको भन्दै प्रधानमन्त्रीमाथि आक्रोश पोखेका थिए। बालेनको पोस्टमा रिपोर्ट गरेर हटाउन भूमिका खेलेको भन्दै उनका समर्थकले ओलीको फेसबुक पेजमा अनफलो अभियान नै चलाएका थिए। यस क्रममा बालेनका समर्थकहरूले ओलीका करिब 76,000 फलोवर घटाइदिएका थिए। तर 5,89,000मा झरेका ओलीका फलोवर अहिले बढेर 5,93,000 पुगिसकेका छन्। बालेनले फेसबुकमै लेखेर संघीय सरकार विरुद्ध आक्रोश पोखेपछि उनका समर्थकहरूले अनफलो अभियान चलाएका थिए। अब इकोनोमिक न्युज। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले चोभारको पुष्प तथा फलफूलको थोक बजारको निर्माण दशैंसम्म पूरा गर्न निर्देशन दिएका छन्। शुक्रबार काठमाडौँको चोभार स्थित निर्माणाधीन पुष्प तथा फलफूलको थोक बजारको निरीक्षण गर्न पुगेका मन्त्री अधिकारीले निर्माण गर्न बाँकी काम तत्काल पूरा गर्न निर्देशन दिएका हुन्। तोकिएको समयमा निर्माण कम्पनीले निर्माण सम्पन्न गरी हस्तान्तरण गर्नुपर्ने उनको भनाइ छ। साथै मन्त्री अधिकारीले सम्झौता अनुसार काम नसकिए कानून अनुसार कारबाही हुने संकेत समेत गरेका छन्। विगतमा के भयो भन्दा पनि अब दशैंभन्दा अघि भवन सरकारलाई हस्तान्तरण हुनुपर्ने उनको भनाइ छ।
हाम्रो मान्य राजेन्द्र केसीज्यूले जुन कुरा भन्नुभयो नि त्यो टाढा भयो भन्ने लाग्छ हैन? हामीले मङ्सिर टाढा भयो हैन, चाँडो भन्दा चाँडो यो हस्तान्तरण हुनु। विगतमा के भयो नगरौँ, आगामी दिन दशैंसम्म यो उद्घाटन गर्नुपर्छ। ल, हल्लाको पछाडि नलागौँ, यो कृषि मन्त्रालयको जमिन हो। कृषि मन्त्रालयले आफ्नो मन्त्रालय अन्तर्गत के के का लागि जो ठेक्का लगाएको थियो त्यही त्यही काम हुन्छ। त्यो।
चोभारमा पुष्प तथा फलफूलको थोक बजार बनाउन 2073 असारमा 2 वर्षभित्र सम्पन्न गर्ने गरी करिब 35 करोड रुपैयाँको लागतमा ठेक्का सम्झौता भएको थियो। तर भवनको काम अहिलेसम्म पनि पूरा हुन सकेको छैन। अहिलेसम्म 11औं पटक थपिएको म्याद सकिन केही दिन मात्र बाँकी रहेको छ। तर भवनको काम निर्माण सम्पन्न गर्न अझै 13% बाँकी रहेको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले आर्थिक, सामाजिक र राजनीतिक रूपमा विश्वसनीय वातावरण सृजना भएको दावी गरेका छन्। शुक्रबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा भएको तेस्रो Nepal power light and electric अन्तर्राष्ट्रिय प्रदर्शनीको शुभारम्भ गर्दै मन्त्री खड्काले अहिले दुई ठूला राजनीतिक दलहरूको सरकार रहेकाले नागरिकहरूले विश्वास गरिरहेको बताएका हुन्। अहिलेको सरकारलाई आर्थिक हिसाबले मुलुकलाई अघि बढाउनु पर्ने जिम्मेवारी रहेको भन्दै उनले वर्तमान सरकार स्थायी सरकार भएकाले ढुक्क भएर लगानी बढाउन निजी क्षेत्रलाई आग्रह गरे। धेरै कम्पनीहरूलाई एकै ठाउँ राखेर मुलुकको आवश्यकता अनुसार मेला सञ्चालन भएको भन्दै मन्त्री खड्काले मेलाले आर्थिक गतिविधि चलायमान बनाउने विश्वास व्यक्त गरेका छन्। उनले मुलुकको लक्ष्य आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र आन्तरिक खपत बढाउने रहेको उल्लेख गर्दै सरकारको सोही लक्ष्य अनुसार नै निजी क्षेत्रले साथ दिनुपर्ने धारणा राखे।
आज मुलुकको आवश्यकताका लागि जे प्रयास गर्नुभएको छ यो अत्यन्तै सराहनीय कुरा छ। मुलुकले अहिले मुलुकको आवश्यकता हामी 28,500 मेगावाट चाहिँ अब 10 वर्षमा उत्पादन गर्ने, 18-20 हजार मेगावाट बिक्री गर्ने र आन्तरिक खपत बढाउने जुन प्रयत्नमा लागेका छौँ, यस्ता इलेक्ट्रोनिक चिजहरूले यहाँ धेरै कुराहरू देखेँ मैले। ट्रान्सफर्मरका कुरा देखेँ, होइन, ट्रान्समिसन लाइन बनाउने कुरा देखेँ।
मन्त्री खड्काले मेलाले विद्युतको आन्तरिक खपत बढाउने र घरायसी कामका लागि पनि समय बचत हुने विश्वास व्यक्त गरेका छन्। सरकारले विभिन्न नीति नियमहरूको परिमार्जन र संशोधन गरिरहेको उल्लेख गर्दै आगामी दिनमा अझै सहज र सरल हुने उनको विश्वास छ।
अब इन्टरनेसनल न्युज। केन्याको एउटा विद्यालयको छात्रावासमा राति भएको आगलागीमा कम्तीमा 17 जना विद्यार्थीको ज्यान गएको छ। नेरी काउन्टीको हिलसाइड इन्डारासा एकाडेमीमा मध्यरातमा आगलागी हुँदा बालबालिका सुतिरहेको एक शयनगृह जलेको केन्याको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटनास्थलमा फेला परेका शव चिन्न नसकिने गरी जलेका छन्। धेरैजना घाइते भएको र तीमध्ये 16 जना गम्भीर रूपमा घाइते भएका छन्। आगलागी के कारणले लागेको हो भन्ने बारे थाहा नभएको तर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। केन्यामा यसअघि सन् 2017 मा पनि एउटा विद्यालयमा आगलागी हुँदा 10 जना विद्यार्थीको ज्यान गएको थियो। यस्तै 20 वर्ष अघि विद्यालयमा भएको आगलागीमा 67 जनाले ज्यान गुमाएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग वार्ता गर्न तयार रहेको बताएका छन्। पुटिनले बिहिबार रुस युक्रेन द्वन्द्व समाधानका लागि शान्तिपूर्ण वार्ता गर्न आफू तयार रहेको बताएका हुन्। रुस युक्रेन शान्ति वार्तामा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्ने राष्ट्रको सूचीमा पुटिनले भारतलाई राखेका छन्। सन् 2022 देखि रुस युक्रेन युद्ध जारी छ। एक रिपोर्ट।
रुस युक्रेन द्वन्द्व समाधानको प्रयासमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शान्ति वार्ताका लागि आफू तयार भएको बताएका छन्। पुटिनले बिहिबार आफू द्वन्द्व अन्त्य गर्ने पक्षमा रहेको बताएका हुन्। रुसले वार्तालाई कहिल्यै अस्वीकार नगरेको तर वार्ता युक्रेनको मागमा मात्र आधारित नहुने उनको भनाइ छ। वार्ता इस्तानबुलमा हस्ताक्षर गरिएका कागजातका आधारमा हुनुपर्नेमा उनले जोड दिए। युक्रेन सरकारका प्रतिनिधिहरूसँग सम्भावित शान्ति वार्ताका सबै मापदण्डमा पुगेको र रुसको भ्लादिभोस्तोक सहरमा इन्टर्न इकोनोमिक फोरममा प्रश्नोत्तर सत्रका क्रममा पुटिनले वार्ता गर्न अस्वीकार नगरेको तथा वार्ता केही क्षणिक मागका आधारमा मात्रै नहुने बताएका छन्। उनले इस्तानबुलमा सुरु गरिएको वार्तामा पेश भएका कागजातहरूको आधारमा वार्ता हुनुपर्ने बताएका छन्। पुटिनले ती कागजातहरूमा वास्तवमा सहमति भएको भनेर खुलाएका छन्। मस्कोले युक्रेनमा आक्रमण सुरु गरेको केही समयपछि क्रेमलिनले सन् 2022मा रुस र युक्रेन सम्झौताको नजिक पुगेको दावी गर्दै आएको छ। युक्रेनी प्रतिनिधि मण्डलका प्रमुखले उक्त दस्तावेजको सुरुवात गरेका र उक्त दस्तावेजहरूमा हस्ताक्षर तत्कालीन सहमतिको प्रमाण बनेको थियो। पुटिनले वार्ता असफल हुनुमा युक्रेनका पश्चिममा सहयोगी देशहरूको हात रहेको दावी गरेका छन्। यता रुस युक्रेन शान्ति वार्तामा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्ने राष्ट्रको सूचीमा पुटिनले भारतलाई राखेका छन्। उनले युक्रेन द्वन्द्वलाई लिएर आफू भारत, चीन र ब्राजिलसँग निरन्तर सम्पर्कमा रहेको समेत बताएका छन्। शान्ति वार्ता कहिले र कसरी सुरु गर्ने भन्ने विषयमा युद्धरत देशको मामिला भए पनि भारतले त्यसमा सघाउने र शान्ति पुनर्स्थापनामा सकारात्मक भूमिका खेल्न सक्ने विश्लेषण समेत गरिएको छ। गत जुलाई 8 देखि 10 सम्म रुसको भ्रमण गरेर भारत फर्किएका प्रधानमन्त्री मोदी अगस्त 23मा युक्रेनको राजधानी किभ पुगेका थिए। सन् 2022 फेब्रुअरीमा रुस र युक्रेन बीच युद्ध सुरु भए यता मोदीले पहिलो पटक दुवै देशको भ्रमण गरेका हुन्। भ्रमणका क्रममा मोदी र पुटिन बीच संयुक्त रूपमा उन्नत हात हतियार विकास गर्ने र रुसी मूलका हतियार भारतमा उत्पादन गर्ने विषयमा सहमति भएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। एन्फा महिला लिग फुटबलको दोस्रो चरण अन्तर्गत आज भएको खेलमा नेपाल पुलिस क्लब र नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 9-0 ले पराजित गरेको छ। पहिलो चरणमा पुलिसले सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग गोलरहित बराबरी खेलेको थियो भने सुदूरपश्चिम बागमती युथ क्लबसँग पराजित भएको थियो। यस्तै ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आजै भएको पहिलो खेलमा सङ्कटा क्लब र रौतहटको चन्द्रपुर नगरपालिकाले गोलरहित बराबरी खेलेका छन्। पहिलो चरणमा सङ्कटा त्रिभुवन आर्मी क्लबसँग पराजित भएको थियो भने चन्द्रपुरले कर्णाली प्रदेशसँग 1-1 गोलको बराबरी खेलेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको लिगमा 10वटा टोली सहभागी छन्।
श्रीलङ्का डेभलपमेन्टसँग अभ्यास खेलमा नेपाल पराजित भएको छ। शुक्रबार भएको खेलमा नेपाल 5 विकेटले पराजित भएको हो। नेपालले दिएको 160 रनको लक्ष्य श्रीलङ्काले 26.5 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। श्रीलङ्काका क्रिसन सन्जुलाले सर्वाधिक 68 रन बनाए। 60 बल खेलेका उनले 10 चौका प्रहार गरे। नेपालका गुलसन झा र कप्तान सोमपाल कामीले समान 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ थालेको नेपालले निर्धारित 40 ओभरमा सबै विकेट गुमाउँदै 159 रन बनाएको थियो। नेपालका ओपनर कुशल भुर्तेलले सर्वाधिक 43 रन बनाए। 50 बल खेलेका उनले 4 चौका र 1 छक्का प्रहार गरे। कुशल मल्ल 35, अनिल कुमार शाह 35 र करण केसी 15 रनमा आउट हुँदा अन्यले राम्रो प्रदर्शन गर्न सकेनन्। श्रीलङ्काका गरुका संकेतले सर्वाधिक 4 विकेट लिएका थिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्रको गौरव बढाउने खेलाडीहरूलाई निजी क्षेत्रले प्रोत्साहन स्वरूप सहयोग र सम्मान गर्नुपर्ने बताएका छन्। शुक्रबार महासंघको कार्यालयमा पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई महासंघको तर्फबाट सम्मान गर्दै उनले यस्तो बताएका हुन्। महासंघले गोवर्धनलाई 3 लाख, प्रशिक्षक कविराज नेगी लामालाई 1,25,000 र व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई 75,000 रुपैयाँ सहित सम्मान गरेको हो। उनले पेरिस ओलम्पिककै इतिहासमा नेपाललाई पदक जिताउन सफल पलेसालाई अझ प्रेरणा र प्रोत्साहन दिनुपर्ने समेत बताएका छन्। पलेसाको जितले खेलकुद क्षेत्रमा र खेल क्षेत्रमा लाग्ने खेलाडीको लागि प्रेरणा मिल्ने ढकालको विश्वास छ।
म के भन्न चाहन्छु भने यस्तो प्रतिभाहरूलाई हाम्रो हरेक निजी क्षेत्रका चाहिँ संस्थाहरू र निजी क्षेत्र एज अ इन्डिभिजुअलले पनि भन्नाले यसमा यस्ता प्रतिभाहरूलाई चाहिँ भन्नाले इन्करेज गर्नको लागि यस्तो किसिमको चाहिँ जुन चाहिँ भइराखोस् भनेर म निजी क्षेत्रको तर्फबाट पनि म राख्न चाहन्छु। र यहाँले जुन भनौँ न नेपाल र नेपालीको चाहिँ जुन शिर उच्चो राख्नलाई जुन यहाँहरूको चाहिँ भन्नाले जुन एकदमै एकदमै ठुलो चाहिँ योगदान भयो।
सम्मान ग्रहण गर्दै पलेसाले ओलम्पिकको पहिलो मेडल जित्न पाएकोमा खुसी लागेको बताएकी छन्। पदक जितेसँगै आफूले एउटा उद्देश्य पूरा गरेको महसुस गरेको पनि उनले बताएकी छन्।
मेडल हो, सबैलाई धेरै प्राउड छ, म पनि एकदम खुसी छु होइन। मैले एउटा पर्पस हुन्छ नि लाइफमा, त्यो कम्प्लिट गरे जस्तो लागेको छ। अनि होपफुली अब सबैको साथ सपोर्ट भयो भने अब अर्को प्यारिस, यो प्यारिसमा त ब्रोन्ज आयो, अब अर्को ओलम्पिक्समा पनि पदक ल्याउने नै छु होइन। सो तपाईँ सबैको साथ सपोर्ट यति नै भयो भने चाहिँ नि केही पनि इम्पोसिबल चाहिँ छैन। पहिल्यै हामीले राज्यले हेरेको भए के हामीले गोल्डै ल्याउने थियो होला, बट स्टिल हामीले चाहिँ नि मेडल ल्यायो, एउटा इम्पोसिबल ड्रिमलाई पोसिबल देखाइदियो।
महासंघले पलेसासँगै प्रशिक्षक कविराज नेगी लामा र व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई पनि सम्मान गरेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। हिन्दू नारीहरूको महान चाड हरितालिका तीज मनाइयो। तीजको नाममा हुने भड्किला गतिविधि नियन्त्रण गर्दै लैजाने पर्यटन मन्त्रीको प्रतिबद्धता। द्वन्द्वकालीन घटनाको पुनरावृत्ति हुन नदिनेतर्फ वर्तमान सरकार स्पष्ट रहेको प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रिय एकतालाई कमजोर पार्न नदिने प्रतिबद्धता। 10 महिनापछि औपचारिक रूपमा हट्यो टिकटक माथिको प्रतिबन्ध। सामाजिक सद्भाव भड्काउने खालका गतिविधि राखे तत्कालै हटाइने। केन्याको एउटा छात्रावासमा आगलागी हुँदा कम्तीमा 17 जना विद्यार्थीको मृत्यु, 16 जना गम्भीर घाइते। घटनाबारे अनुसन्धान हुँदै। र एन्फा महिला लिग फुटबलमा नेपाल पुलिस क्लबसँग सुदूरपश्चिम प्रदेश 9-0 गोल अन्तरले पराजित। पहिलो खेलमा सङ्कटा र चन्द्रपुरले अङ्क बाँडे।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।